अहिले म टीयू क्रिकेट मैदानमा छु, जहाँ लिग 2 अन्तर्गतको सिरिज चलिरहेको छ। अहिले ओमन र युए बीचको खेल चलिरहेको छ। तर म यो खेलको विषयमा चर्चा गरिरहेको छैन। म चर्चा गर्दैछु सामाजिक सञ्जाल र समाचार माध्यमहरूमा त्रिभुवन विश्वविद्यालयले यो टीयू क्रिकेट मैदान भत्काउँदैछ भनेर। के साँच्चीकै त्रिभुवन विश्वविद्यालयले यो टीयू क्रिकेट मैदान भत्काउँदैछ त? के अब एनपिएल जस्ता खेलहरू यो टीयू क्रिकेट मैदानबाट हुँदैनन्? साँच्चीकै भत्काउँदै हो के डोजर लगाउँदै हो त सरकारले?
भत्काउने कुरो हुँदै हुँदैन। यसलाई कसरी संरक्षण गरेर यसको अपरेसन अब कसरी गर्ने, अब कसरी जाने भन्ने कुरो चाहिँ नेपाल सरकार र त्रिभुवन विश्वविद्यालयको बिचमा चाहिँ सिरिज अफ डिस्कस र डायलग भएर यो चाहिँ हाम्रो अहिले भएको कन्डिसन एक्सपायर भए, जुन हाम्रो सम्झौता एक्सपायर भएपछि कसरी जाने भन्ने कुरो।
त्रिभुवन विश्वविद्यालयले यो क्यानसँग गरेको सम्झौता अब सकिने लागेको छ। यो महिनाको अन्तिम साता दुई बीच भएको द्विपक्षीय सम्झौताको मिति सकिँदैछ। त्रिभुवन विश्वविद्यालयले क्यानलाई पत्र पठाएको छ, यो म्याद सकिएको छ भनेर पत्र पठाएको। यो लगायत 21वटा भन्दा बढी सरकारी, गैर सरकारी र व्यक्तिगत संस्थाहरूलाई त्रिभुवन विश्वविद्यालयले म्याद सकिएको र जग्गा खाली गर्न भनेर पत्र पठाएको छ। त्यस्तै पत्र यो टीयू क्रिकेट मैदान सञ्चालन गरिरहेको क्यानलाई पनि पठाएको छ।
हामी नेपालीको ट्याक्स तिरेर बनाएको चाहिँ यो संरचना हो। यो प्रति हामी पनि एकदम सदा सहायता व्यक्त गर्छौँ। तर के भने यसको लिज, यसको चाहिँ जुन ऊ छ, यो वैशाखको लास्टमा सकिँदैछ। अहिले त्रिभुवन विश्वविद्यालयमा जग्गा प्रकरणमा आएको समस्याहरूको समाधान गर्नको लागि हामीले सबै धेरै निकायहरूलाई चिठीपत्र गरिसकेका छौँ।
तर अब त्रिभुवन विश्वविद्यालयले क्यानसँग सम्झौता गर्दैन। उसले स्पष्ट भनिसकेको छ कि हामी क्यानसँग सम्झौता गर्दैनौँ, अब यो नयाँ तरिकाले अगाडि बढ्छ।
अब हामी नेपाल सरकारसँग मात्रै यो विषयमा छलफल गर्छौँ। नेपाल सरकार र विश्वविद्यालयको बिचमा यसको अपरेसन मोडालिटी के हुने, यसको चाहिँ टर्म एन्ड कन्डिसन कसरी रिभ्यू गर्ने, म्यानेजमेन्ट चाहिँ कसरी जाने भन्ने हामी छलफल गर्छौँ। तर एउटा कुरोमा हामी के क्लियर छौँ भने त्रिभुवन विश्वविद्यालयको यो अध्ययन अध्यापन कार्यलाई डिस्टर्ब नहुने गरी यो क्रिकेट कसरी सञ्चालन गर्ने भनेको छुट्टै एउटा कमिटी बनाएर हामी यसमा थरो डिस्कस गर्छौँ नेपाल सरकारसँग।
नेपाल सरकारका खेलकुद मन्त्री सस्मित पोखरेल र त्रिभुवन विश्वविद्यालय प्रशासन बीचमा दुई पक्षीय पटक पटक छलफल हुँदै आइरहेको छ।
आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, भिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन। त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ। फेरि नयाँ खालको लिज अग्रिमेन्टसहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ। तपाईँले भनेको जसरी नै दुईटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकिएको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
तत्कालीन केपी शर्मा ओली सरकारले 10 अर्ब लागतमा यसलाई विस्तार गरेर नयाँ संरचना बनाउने गुरु योजना तयार गरेर पारित पनि गरिसकेको छ। तर अब त्रिभुवन विश्वविद्यालय त्यो नमान्ने बताएको छ र सरकारलाई आग्रह गर्ने, यो संरचना चलाउने, टियुको पनि अपनत्व हुने, नयाँ मोडलमा अगाडि बढ्ने, नभत्किने, पठन पाठन पनि अवरोध नहुने गरी नयाँ तरिकाले टियु अगाडि बढ्न खोजिरहेको छ।